कृपया म तपाईहरू सबैलाई अनुरोध गर्दछु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्कार साथीहरू, अब हुने कुनै पनि आन्दोलनमा तोडफोड गर्ने र हिंसा भड्काउने मान्छेलाई नेपाल सरकारले सिधै कालो सूचीमा राख्ने भएको छ। कालो सूचीमा पर्ने बित्तिकै तपाईँ कतै पनि आउन जान नपाउने अवस्था बन्छ। त्यसैले आफ्नो भविष्य सम्झिएर यस्ता गतिविधिमा कहीँ कतै पनि नलाग्नुहोला। इमान्दार भएर आफ्नो काम धन्दा गर्नुहोला। अब ती पार्टीहरूको पछाडि कुदेर तिनीहरूको स्वार्थ पुरा गर्नका लागि हामी नेपाली जनताले आफ्नो बलिदान दिनु हुँदैन। आन्दोलनमा आऊ भनेर विभिन्न पार्टीका कार्यकर्ताले 2-4 रुपैयाँ फाल्छन् भने त्यो पैसा लिनुहोस्, खानुहोस्, मौजमस्ती गर्नुहोस्, तर आन्दोलनमा चाहिँ कतै नजानुहोस्। अब यो देशमा कुनै आन्दोलनको आवश्यकता नै छैन। जतिसुकै ठुलो आन्दोलन भए पनि अन्तिममा समस्याको समाधान त संवाद र टेबल कुराकानीबाटै हुने हो। यो कुरा सबै नेपालीले प्रष्टसँग बुझ्न जरुरी छ। कसैलाई ठुलो नेता बनाउन आफ्नो ज्यान बाजीमा राखेर सडकमा नउत्रिनुहोस्। हामी आफैले काम गर्नुपर्छ, देश आफै बन्छ भन्ने भावना हामी सबै नेपाली जनताले राख्नुपर्छ। यद्यपि तपाईँ जुनसुकै पार्टीको कार्यकर्ता भए पनि, तपाईँ जुनसुकै पार्टीमा आस्था राखे पनि हामी सबै नेपाली हौँ। अब कसैको राजनीतिक स्वार्थ पुरा गर्नलाई तपाईँ हाम्रो खुन अब हाम्रो नेपालको भूमिमा बग्नु हुँदैन भन्ने भावना हामी सबै नेपाली जनताले मनदेखि छाती फुलाएर राख्न जरुरी छ। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धन्यवाद। जय नेपाल, जय देश।